व्यापार गर्ने भनेपछि मानिसहरू बजार, चोक अथवा धेरै चहल पहल हुने ठाउँ नै रोज्छन्। तर सुनसरीको दुहबीका राधा भुजेल र विनिता माझीले व्यापार गर्ने ठाउँ आफ्नै आँगन रोजे। घरको काम भ्याइने, बालबच्चाको पनि रेखदेख हुने र व्यापार गर्न पनि सजिलो। गएको वर्षको असोजमा विदेश जानेका परिवारलाई नजिकै रहेको शिव मन्दिरमा जम्मा हुन भनियो। राधा र विनिता पनि गए। गाउँमा विदेशमा हुनेका परिवारका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन हुन लागेको रहेछ। सुरु सुरुमा त उनीहरू कक्षामा खासै ध्यान दिँदैनथिए।
सुरु सुरुमा आउँदाखेरि खै यो के कक्षा हो, घर भेटमा आउँछन्, सबै कागजपत्रहरू विदेश सम्बन्धी सोध्छन्, खै के हो के हो, सुरुमा त्यस्तै भन्ने, कामै नलाग्ने हो कि मात्रै झुक्याउने हो कि मिसले, त्यस्तै त्यस्तै कुरा आउँथ्यो। यहाँ चाहिँ सुरु सुरुमा त गाह्रो हुन्थ्यो, तर पछि पछि उहाँहरू कुरा बुझेपछि होइन हाम्रै व्यवहारिकमा घर व्यवहारमा काम लाग्ने कुरा हो भने उहाँहरूले सजिलै अलिक निरन्तर लाग्नुभयो, कक्षामा आइराख्नुभयो। खै मिस यो त हाम्रै वरिपरि समाजमा घटेका घरमा घटेका घटनाहरूसँग सम्बन्धित नै हो मिस, यसरी उहाँहरूले प्रश्नमाथि उत्तर जोड्नुहुन्थ्यो। सुरुमा चाहिँ मैले के भन्नु भन्दाखेरि वैदेशिक रोजगारी सम्बन्धी पाठ आयो, त्यसपछि वैदेशिक रोजगारसँग हिसाब किताब पनि राख्नुपर्छ, श्रीमानको कामको बाँडफाँड, हाम्रो घर वरिपरि समाजमा श्रीमानको कमाइमा मात्र भर हुन्छ, आफूले पनि केही गर्नुपर्छ है साथी हौ भनेर सहभागीलाई साथी जस्तै मानेर उनीहरूको कुरा खोतल्दै खोतल्दै अनि हामी मिस गर्न सक्छौँ त यो व्यवसाय, होइन प्रयास गर्नुहोस्, होइन हामी पनि प्रोत्साहन दिन्छ, केही गर्नुपर्छ, आफूसँग कमाइ भयो भने आफूलाई केही अर्कै महसुस हुन्छ, श्रीमानको भरमा सबै कुरा माग्नलाई आफूलाई पनि सजिलो हुन्छ, आफूले किन्न सकिन्छ, त्यस्तो कुरा पनि आयो बिचमा। अनि आफैले बचत गर्दा, आफ्नै पैसाको आफ्नै बचत गर्दा उनीहरूले त्यसरी सुरु गर्नुभयो, सल्लाह गर्नुभयो, मिस गर्न सकिन्छ कि सकिँदैन यो मिस लघु व्यवसाय, होइन सुरुमा तपाईँहरू स्टार्ट गर्नुहोस्, तपाईँलाई अनुभव गर्नुहोस्, सकिन्छ कि सकिँदैन तपाईँहरू योजना बनाउनुहोस्, थोरै पुँजी, अब सुरुमा उहाँहरूले मिस हामीसँग धेरै पुँजी पनि छैन, होइन थोरै पुँजीबाट केही त गर्न सकिन्छ नि त, सानो सानो सानोतिनो केही लघु व्यवसाय गर्न सकिन्छ नि त, हो मिस हामी त अब आलुचप यस्तै चपहरू बनाऊँ भन्ने उहाँहरूले सोच्नुभयो अनि थाल्नुभयो भर्खरै उहाँहरूले।
तर अहिले साक्षरता कक्षामा बसेपछि राधा र विनिताले आफ्नो पुरानो व्यवहार र सोच्ने तरिका नै फेरेका छन्। 28 हप्तासम्म वित्तीय साक्षरता कक्षामा बसेर सिकेको कुरा व्यवहारमा पनि लागू गर्न थालेका छन्।
केही बेरोजगार भएर बस्नुभन्दा होइन यसो केही गरेर बस्दा यसो आफूलाई पनि केही आम्दानीहरू हुने, श्रीमानको मात्रै अब भर परेर नबस्ने होइन भन्ने जस्तो लागेर गरेको।
पढ्न गइकन त्यही पनि यसो बुझेँ, अब श्रीमानको कमाइले पनि मात्रै हुँदैन, यसो यो कक्षा पढिकन पैसाहरू पनि बचत गर्नलाई यसो सिक्यौँ, त्यति थिएन थाहा। पैसाहरू पनि राम्ररी नै पठाउनु, हुन्डीबाट नपठाउनु, अनि ऊ काम कस्तो छ के हो त्यो पनि सोध्यौँ, भन्नुभयो राम्रै छ। पढिकन त्यही पनि धेरै कुरा जान्यौँ भनौँ न, सोध्यौँ। अब पहिला यो थाहा थिएन जे विदेश गएपछि त्यो कागजपत्रहरू राख्नुपर्छ भनेर, अब कागजहरू पनि ल्याउनु भएको थियो होइन, त्यतिकै राखिरहेको थियौँ। अब यो त कामै नलाग्ने होला त्यतिकै हुन्थ्यो। त्यहाँ पढिकन जाइकन कागजपत्रहरू सबै थोक राख्नुपर्छ राम्ररी, त्यहाँ मजाले बुझ्नुपर्छ मेन पावरहरूमा, अनि पठाउने बाहिर भनेर। म पनि अब श्रीमानको मात्रै भरोसमा कसरी बस्छु, ल दुवैजना के गर्ने, अब एक्लै गरौँ भने भ्याइँदैन, ल दुवैजना मिलेर गरौँ भनेर अनि सोच राखेको।
राधा र विनिता सानैदेखिका मिल्ने साथी हुन्। विनिताले माइती घर नजिकै बिहे गरिन्। राधाको भने घर माइती घरभन्दा अलि टाढा छ। उनीहरू दुवैका श्रीमान विदेशमा छन्। श्रीमान विदेश लागेपछि राधा पनि माइती गाउँमै बसेकाले उनीहरूको दूरी मात्र नजिक भएन, व्यावहारिक रूपमा पनि उनीहरू निकै नजिक भए।
अब अहिले यही व्यापार चाहिँ गर्न थाल्यो त्यहाँ गइकन व्यापार गर्न थाल्यो होइन। अब यसो खर्चहरू अब अलिक कम गर्न, यसो बचत सचत गर्नहरू जानियो यहाँ गइकन।
म पनि अब श्रीमानको मात्रै भरोसमा कसरी बस्छु, ल दुवैजना के गर्ने, अब एक्लै गरौँ भने भ्याइँदैन, ल दुवैजना मिलेर गरौँ भनेर। अनि
विनिताका श्रीमान कतार बस्न थालेको लामो समय भइसक्यो। राधाका श्रीमान पनि पोहोर सालको चैतमा मलेसिया लागे। श्रीमानले विदेशबाट पैसा पठाउँथे, उनीहरू चाहिँ बालबच्चाको हेरचाह गर्थे। बालबच्चा सँगसँगै आम्दानीको बाटो पनि हुर्काउन सकिन्छ भन्ने उनीहरूले सोचेकै थिएनन्। जब वित्तीय शिक्षाले उनीहरूलाई आम्दानीको बाटो सिकायो, तब राधा र विनिताले बालबच्चा सँगसँगै व्यवसायलाई पनि हुर्काउन थाले।
भ्याइँदैन पनि होइन, अरू ठाउँ गएर बेच्ने पनि अब मेरो पनि नानी पनि सानो भएको कारणले होइन, यसो घरमै पनि चल्छ जस्तो लाग्यो, घरको पनि काम भ्याइने, त्यही भएर घरमै खोलेको। नानीहरू पनि हेर्नुपर्ने गर्दाले होइन, अब गरिँदैन भ्याइँदैन भन्ने चाहिँ हुन्थ्यो, तर सोच चाहिँ हुन्थ्यो।
बिहान त भ्याइँदैन होइन, टिफिन 1 बजे टिफिन सिफिन पुऱ्यायो अनि आयो, अनि आएपछि अनि सुरु गर्छ। मिलेर काम गर्दाखेरि राम्रै लाग्छ। अब त्यहाँ घरमा बस्यो भने पनि अब केही हुँदैन, खायो पियो बस्यो त्यति हो। अब यो थालिकन काम पनि मजाले भ्याइन्छ, गर्नु पनि पर्छ, अनि सबै काम भ्याइन्छ।
थोरै लगानीबाट आम्दानी सुरु भएको उनीहरूको आलुचपको व्यापार दिनहुँ बढिरहेको छ। व्यापारसँगै छोराछोरी पनि बढिरहेका छन् अनि बचत पनि बढिरहेको छ। आफैले व्यवसाय गर्न थालेदेखि उनीहरू आफ्नो खर्च पनि आफै जुटाउन सक्ने भएका छन्।
आफूलाई होइन अब चाहिएको सामानहरू किन्नु पर्यो, अब श्रीमानको मात्रै आश गरेर पनि होइन भएन, उहाँको अब महिना दिनमा पर्खिनुपर्छ। अब यो भयो भने त आफूलाई अब केटाकेटीलाई भयो यसो टिफिन लानु भन्नु पर्यो, केही चाहियो त औषधिहरू गर्नु पर्यो भने होइन झट्ट त्यसैबाट हुन्छ भनेर। यसो उहरूमा फाइनेन्सहरूमा यसो अलिअलि गर्ने गरेको छौँ महिना महिना महिनामा। एक ठाउँ चाहिँ जति नै गर्दा पनि हुने होइन, अब 500 1000 जस्तो त्यस्तै अनुसार गर्ने। अनि एक ठाउँमा चाहिँ अब त्यसमा चाहिँ अब त्यहाँ त तोकेकै हुन्छ होइन, यति बुझाउनै पर्छ भन्ने, त्यसमा चाहिँ कति 6-7, 700 जस्तो
सुरुमा कति लगायौँ, 700 लगायौँ। प्याज किन्यौँ, आलु, बेसन, आँटा, तेल, अनि आलुचपमा हाल्ने त्यो रङ, अनि अरू डुङ्ग्री पापड किन्यौँ, पापड थोर थोरै पकायौँ। सुरुमा त अब धेरै हुन्छ कि भनेर जे सबै बिक्यो। घरमै बसी बसी पनि घरको काम पनि भ्याइने भयो, यसो हातमा 1-2 रुपियाँ पनि पैसा भयो।
त्यो दिन।
सुरुको 420 भयो। टोलको मान्छेहरूले जे होस् राम्रै भयो, यहाँ आलुचप बेचौ तिमीहरूले पनि, चोक जानु परेन, नजिकै भयो किन्नलाई। बढ्दै गएको छ, पहिला थोर थोरै भएको थियो, पहिला 400 हुन्थ्यो, 420 30 हुन्थ्यो, अहिले कहिले 500 पनि हुन्छ, 700 पनि, 600 पनि, 800 पनि हुनसक्छ।